सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत र नमस्कार व्यक्त गर्दछौँ। आज मिति 2076 साल जेठ 1 गतेको दिन गोरखापत्र अनलाइन.कममा प्रकाशित भएका केही वस्तुगत प्रश्नहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र यस भिडियोलाई लाइक गरेरै जानुहोला र पुरा हेर्न पनि नबिर्सिनुहोला। त्यसै गरी ढिला नगरी सुरु गरौँ आजको पहिलो प्रश्न। 2076 साल वैशाख 20 मा प्रस्तुत आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम अनुसार कति वर्षभित्र सबै स्थानीय तहमा औद्योगिक ग्राम सञ्चालनमा ल्याइने योजना छ? 4 वर्षभित्र यो योजना रहेको छ। स्थानीय तहमा औद्योगिक ग्राम सञ्चालनमा ल्याउनको लागि 4 वर्षको यो योजना रहेको छ। त्यसैगरी दोस्रो प्रश्न, फ्रान्सको पेरिसस्थित ऐतिहासिक तथा पर्यटकीय धरोहर नोटेड्राम क्याथेड्रलमा चर्चमा भीषण आगलागी कहिले भएको थियो? यो सन् 2019 अप्रिल 15 मा यो भीषण आगलागी फ्रान्समा भएको थियो। यो एउटा चर्चमा आगलागी भएको थियो, जुन चर्च 1160 मा निर्माण भएको थियो। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, नेपालमा सूचना प्रविधि पार्क कहाँ रहेको छ? बनेपा अथवा काभ्रेमा नेपालमा सूचना प्रविधि पार्क रहेको छ। त्यसैगरी चौथो प्रश्न रहेको छ, 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा सबैभन्दा धेरै स्वर्ण पदक जित्ने खेलाडी को हुन्? गौरिका सिंह रहेकी छिन्। यिनको पौडी खेलमा यिनले सबैभन्दा बढी पदक जित्न हासिल भएकी छिन्। त्यसैगरी पाँचौं प्रश्न रहेको छ, दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजित हुन पुगेको कुन मुलुक शीतयुद्धको अन्त्यसँगै पुनः एकीकरण भएको हो? जर्मनी रहेको छ। त्यसैगरी छैठौं प्रश्न, नेपाल र बङ्गलादेशबीच दोहोरो कर मुक्ति सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रमसम्म 2075 साल फागुन 21 गते। त्यसैगरी सातौं प्रश्न, नेपालमा इन्टरनेट सेवा कहिले सुरु भयो? सन् 1994 देखि नेपालमा इन्टरनेट सेवाको सुरु भएको हो। त्यसैगरी आठौं प्रश्न, नेपालको आफ्नै भूपग्रह अन्तरिक्षमा प्रक्षेपण गरिएसँगै त्यहाँबाट प्राप्त सूचना एवं विविध अनुसन्धानात्मक विषयको जानकारी पाउने माध्यम ग्राउन्ड स्टेसनको निर्माण कहाँ गर्न थालिएको छ? यो ललितपुर स्थित नास्ट भवनमा यो गर्न लागि छ। त्यसैगरी वैशाख 5 2076 वैशाख 5 मा यो नेपाल स्याट 1 नामक भूपग्रह अन्तरिक्षमा पठाइएको थियो। त्यसैगरी हाम्रो नौौं प्रश्न रहेको छ, केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको श्रम शक्ति सर्वेक्षण 2019 अनुसार हाल नेपालको बेरोजगारी दर कति रहेको छ? 11.4% रहेको छ, जसमा 5,11,000 पुरुष र 3,97,000 महिला रहेका छन्। त्यसैगरी हाम्रो दशौं प्रश्न रहेको छ, तपाईहरूलाई दशौं प्रश्न, मानव मस्तिष्कले जे चाहन्छ र विश्वास गर्छ त्यो पाउन सक्छ भन्ने भनाइ कसको हो? नेपोलियन हिलको रहेको छ यो भनाइ। त्यसैगरी 11औं प्रश्न, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा सन् 2019 जनवरी 1 देखि सन् 2020 डिसेम्बर 31 सम्म अस्थायी सदस्यका रूपमा चयन भएका 5 राष्ट्र कुन कुन हुन्? Belgium, Dominican Republic, Germany, Indonesia र दक्षिण अफ्रिका रहेका छन्। त्यसैगरी बाह्रौं प्रश्न तपाईहरू सामु रहेको छ, नेपालमा प्रकाशित पहिलो दैनिक पत्रिका कुन हो? आवाज रहेको छ नेपालको पहिलो दैनिक पत्रिका, जसका प्रथम सम्पादक सिद्धिचरण श्रेष्ठ रहनुभएको थियो। त्यसैगरी 13औं प्रश्न, नेपालको संसदीय इतिहासमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको थालनी कहिले भएको हो? विक्रमसम्म 2075 माघ 4 गतेदेखि यो प्रत्यक्ष प्रसारणको थालनी भएको थियो। यसको नम्बर 4 111 रहेको थियो। यस नम्बरमा तपाईले कल गर्नुभयो भने तपाईहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिन सक्नुहुन्थ्यो। त्यसैगरी चौधौं प्रश्न रहेको छ, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो?
विक्रमसम्म 2076 47 साल चैत 4 गते नागरिक लगानी कोषको स्थापना भएको थियो, 2047 चैत 4 गते। त्यसैगरी 15औं प्रश्न, नेपालको कुन विद्यालयले पढाउने कार्यमा रोबोट प्रविधि प्रयोगमा ल्याएको छ? ललितपुर स्थित बौद्ध माध्यमिक विद्यालयमा रोबोट प्रविधिद्वारा पढाइने भएको छ। यो विद्यालयमा विक्रमसम्म 2075 साल चैत 1बाट रोबोट मार्फत पढाउन थालिएको हो, 2075 चैत 1। त्यसैगरी हाम्रो 16औं प्रश्न रहेको छ, यो अति समसामयिक प्रश्न रहेको छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा को लोगो र मस्कट कहिले सार्वजनिक गरियो? विक्रमसम्म 2076 साल वैशाख 30 गते यो मस्कट सार्वजनिक गरिएको छ। त्यसैगरी 13औं सागको आयोजक नेपालले वैशाख 30मा लोगो र मस्कट सार्वजनिक गरेको थियो र भोला पौडेलद्वारा निर्मित लोगो छनौट भएको छ। र यसको 13औं साग विक्रमसम्म 2076 मङ्सिर 15 देखि 24 सम्म सञ्चालन गर्ने निर्णय भएको छ। त्यसैगरी 17औं प्रश्न, कामका लागि परिश्रममा आधारित सामुदायिक योजना सञ्चालन सम्बन्धी कार्यविधि मन्त्री परिषदबाट कहिले पारित गरिएको हो? विक्रमसम्म 2076 साल वैशाख 22 गतेदेखि यो पारित भएको हो। त्यसैगरी हाम्रो 18औं प्रश्न, 18औं प्रश्न, विक्रमसम्म 2076 साल वैशाखमा प्रदान गरिएको नैदेरुनिक अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? भारतीय स्रष्टा हाइमनदास राई किराँत र डाक्टर लक्खीदेवी सुन्दास रहेकी छिन् र पुरस्कारको राशि रहेको छ रु 2 लाख रुपियाँ। त्यसैगरी हाम्रो 19औं प्रश्न रहेको छ, भोकले प्राणै जान लागे पनि सिंहले कहिले घाँस खाँदैन भन्ने भनाइ कसको हो? यो भारती हरि रहेको छ। 20औं प्रश्न, बेलायत स्थित the times higher एजुकेसनद्वारा सन् 2019मा सार्वजनिक एसियाका उत्कृष्ट विश्वविद्यालयको स्तर निर्धारण सूचीमा नेपालबाट सूचीकृत विश्वविद्यालय कुन हो? त्रिभुवन विश्वविद्यालय रहेको छ। सो सूचीमा त्रिभुवन विश्वविद्यालय 251 देखि 300 स्तरमा सूचीकृत भएको थियो। त्यसैगरी 21औं प्रश्न, 3 पटकसम्म मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? वरिष्ठ संस्कृतविद सत्यमोहन जोशी रहेका छन्। त्यसैगरी 22औं प्रश्न, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालद्वारा काठमाडौँको भोटाहिटी स्थित केन्द्रीय साइबर ब्युरोको भवन उद्घाटन कहिले गरिएको हो? 2076 साल वैशाख 29 गते यो साइबर ब्युरो भवनको उद्घाटन भएको थियो। त्यसैगरी 23औं प्रश्न, प्रथम राष्ट्रिय गणना 2075 को प्रारम्भिक नतिजा अनुसार सबैभन्दा बढी व्यापारिक प्रतिष्ठान हुने प्रदेशमा कुन प्रदेशमा रहेका छन्? प्रदेश नम्बर 3 मा सबैभन्दा बढी व्यापारिक प्रतिष्ठान भएको प्रदेशको रूपमा चिनिएको छ। त्यसैगरी दोस्रो र तेस्रो स्थानमा प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 रहेका छन्। त्यसैगरी 24औं प्रश्न, अफ्रिकी राष्ट्र इक्वेटोरियल गिनी र नेपालबीच द्विपक्षीय कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? सन् 2019 मे 1 मा यो कूटनीतिक सम्बन्ध कायम भएको नेपाल र इक्वेटोरियल गिनी बीच। यसैसँग नेपालको 165औं देशसँग कूटनीतिक सम्बन्ध स्थापना भएको छ। त्यसैगरी 25औं प्रश्न, युगकवि सिद्धिचरण पुरस्कार 2076बाट सम्मानित हुने स्रष्टा को हुन्? डाक्टर ध्रुवचन्द्र गौतम रहेका छन् र यसको पुरस्कारको राशि 1 लाख रहेको छ। त्यसैगरी 26औं प्रश्न, नेसनल आइसिटी अवार्ड 2019बाट सम्मानित निकाय कुन हो? नेपाल प्रहरी रहेको छ। नेपाल प्रहरीले नेसनल आइसिटी अवार्ड 2019बाट सम्मानित हुन पुगेको छ। त्यसैगरी 27औं प्रश्न, विश्व हिमोफिलिया दिवस कहिले मनाइन्छ? अप्रिल 11 मा विश्व हिमोफिलिया दिवस मनाइने गरिन्छ। त्यसैगरी 28औं प्रश्न रहेको छ, अर्थ आवर अभियानको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलियाबाट भएको, यो 2007 देखि सुरु भएको थियो। त्यसैगरी 19औं प्रश्न रहेको छ, लुनकरण दास गङ्गादेवी साहित्यकला मन्दिरले 1 लाख रुपियाँ राशिको गङ्गादेवी चौधरी स्मृति सम्मान 2076बाट कसलाई प्रदान गर्यो? साहित्यकार पद्मावती सिंहलाई यो स्मृति सम्मान, गङ्गादेवी चौधरी स्मृति सम्मान प्रदान गरेको छ। त्यसैगरी तिसौँ प्रश्न र अन्तिम प्रश्न रहेको छ, 2076 वैशाखमा घोषणा गरिएको नारायण गोपाल सङ्गीत सम्मानबाट कसलाई सम्मान गरियो? कलाकार गणेश रसिकलाई सम्मान गरिएको छ। यति नै रहेका थिए आजका महत्त्वपूर्ण अनलाइन डट कममा, गोरखापत्र अनलाइन डट कममा प्रकाशित भएका केही वस्तुगत प्रश्नोत्तरहरू। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र यस भिडियोलाई लाइक गरेर जानुहोला भन्दै आग्रह गर्दछु। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।